समाजमा शिक्षाको ज्योति छर्ने महान उद्देश्य लिएर अगाडि बढेको कुमुदिनी स्कुलको यसलाई वार्षिकोत्सवको रूपमा पनि हेर्ने हो कि अथवा आज नतिजा प्रकाशनको विषय पनि छ र त्यहाँभन्दा महत्त्वपूर्ण विषय आइएसओ लोगो हस्तान्तरण गर्ने भन्ने कार्यक्रम पनि रहेछ। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई साक्षात्कार हुने अवसर प्रदान गर्नुभयो, यसका लागि म धीरजी लगायत सम्पूर्ण विद्यालय परिवारलाई र सँगसँगै आज यो यतिको साथी, आज मैले शपथ खाएपछि यतिको साथीहरू भएको ठाउँमा पहिलोचोटि उपस्थित भएको छु। र त्यसमा नि महत्त्वपूर्ण कुरा के छ भने सरले चाहिँ त्यो लोगो लिएर आउँदै हुनुहुन्छ। यो लोगो प्राप्त गर्नका लागि यो पूर्वाधार प्रारम्भिक चरण जस्तो लाग्छ मलाई। उहाँले भनिसक्नुभयो कि 51वटा त्यसका सूचक छन् र त्यो सूचकमध्ये हामीले 30% मात्रै तयार छन्, बाँकी 70% बाँकी छ। त्यो पुरा भएन भने यो लोगो फिर्ता हुन्छ भन्ने कुरा सुनेपछि यो एउटा पहिलो खुड्किलो हो कि मलाई लाग्छ यसले अन्तिम खुड्किलो पार गरेर हामीले गर्वका साथ अन्तर्राष्ट्रिय स्तरमै मान्यता प्राप्त हुने गरी हामीले यस क्षेत्रका भाइ बहिनीहरूको गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हामी सक्षम छौँ भनेर प्रमाणित गर्ने वातावरण सिर्जना गर्ने एउटा अवसर प्रदान भएको छ। यसमा तपाईँ हाम्रो सबैको भूमिकाले मात्रै यो काम सम्पन्न हुन्छ। त्यसकारणले त्यो कर्तव्य हामीले पनि निर्वाह गर्नेछौँ र हाम्रा बालबालिकाहरूको गुणस्तरीय शिक्षाका लागि कुमुदिनी विद्यालय कोसेढुङ्गा साबित हुनेछ। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, मलाई यहाँ आउँदाखेरि एक दुईजना साथीहरूले निजी विद्यालयको प्रोग्राममा पहिलो प्रोग्राम गइस नजा भने, किन भने मैले निजी विद्यालयहरूलाई प्रमोट गर्यो, त्यस कारणले तँलाई फेसबुकमा धेरै लेख्छन् भने। मैले भने ए बाबु नानी हो, यो देश कानुनले चल्छ, यो देश संविधानले चल्छ, यसका आफ्ना आधारभूत कुराहरू कानुनी प्रक्रिया पुर्याएर जति अर्गनाइजेसनहरू अगाडि बढेका छन् ती सबै अर्गनाइजेसन हाम्रा सम्पत्ति हुन् देशका, र हाम्रा सम्पत्तिहरूको सही सदुपयोग गरेर हामीले त्यो सदुपयोग गरेको सम्पत्तिलाई अपनत्व बोध गर्ने र समाज विकासका लागि फड्को मार्ने विषय हो। त्यसकारणले फेसबुकमा कसले के लेख्छ भन्ने विषय होइन, मैले यो समाज रूपान्तरणका लागि के भूमिका निर्वाह गर्न सकेँ भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसकारणले म जान्छु यो देशमा सरकारी स्तरबाट मात्रै, चाहे तपाईँ शिक्षा क्षेत्रको कुरा होस्, चाहे स्वास्थ्य क्षेत्रको कुरा होस्, चाहे औद्योगिक क्षेत्रको कुरा होस्, चाहे अरू कुनै पनि कम्पनीबाट हामीले निजी तथा सरकारी साझेदारीमा अगाडि बढ्न सकेनौँ भने देशले चाहे अनुसारको विकासको फड्को मार्न सकिँदैन। त्यसकारणले आजका दिनमा, भोलिका दिनमा सरकारले निर्णय के गर्छ, यसको व्यवस्थापन कसरी गर्छ, भोलि निजी विद्यालय र सरकारी विद्यालयहरूलाई हेर्ने दृष्टिकोणका बारेमा नीतिगत कुरा आउला, ती हाम्रा पालना गर्ने हाम्रा दायित्वका कुरा हो। तर आज निजी विद्यालयलाई पनि सरकारी विद्यालयहरूले पनि यो समाजको शैक्षिक रूपान्तरका लागि महत्त्वपूर्ण भूमिका खेल्दै गएका छन् र ती सबैलाई सँगै सहयात्रा गरेर अगाडि बढ्नु पर्ने हामी सामाजिक व्यक्तित्वहरूको पनि दायित्व हो र सरकारले पनि त्यसको सही नियमन गरेर प्रभावकारी रूपमा अनुगमन गरेर हाम्रा अभिभावकका ढाड पनि नसेकिउन् र विद्यार्थीहरूको गुणस्तरीय शिक्षाका लागि पनि प्रभावकारी भूमिका खेल्न सकोस् भनेर वातावरण बनाएर अगाडि बढ्ने विषय हो। त्यसकारणले हामीले यो विषयलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस सन्दर्भमा कुमुदिनी विद्यालय।
यस क्षेत्रको पुरानो विद्यालय आज आइएसओ सर्टिफाई गर्ने चरणमा अगाडि बढेको छ र शिक्षा क्षेत्रमा यसले आफ्नो अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ। त्यसका लागि हामी सबैको साथ र सहयोग र साथसाथै कहीँ हाम्रा भावना अनुकूल काम गर्दैन कि भनेर खबरदारी समेत गरेर अगाडि बढ्ने हाम्रो दायित्व हो। त्यस हिसाबले तपाईँहरू सबैलाई यसप्रति जवाफदेही भएर अगाडि बढ्न अनुरोध पनि गर्न चाहन्छु र आफ्ना बालबच्चाहरूको अनुशासन, शैक्षिक वृत्ति विकास, त्यसले हाम्रो समाज र राष्ट्रलाई दिने अत्यन्तै महत्त्वपूर्ण दायित्व प्रति हाम्रो सजगका साथ अगाडि बढ्नका लागि हामी सबै क्षेत्रका व्यक्तित्वहरू लाग्नेछौँ र यो क्षेत्रको अब्बल विद्यालयको रूपमा कुमुदिनी रहेको छ भनेर हामीले गर्व गर्ने गरी यहाँको व्यवस्थापन अगाडि बढ्नेछ। त्यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय साथीहरू, यहाँ साथीहरूले सरकारको निर्णयका कुरा गर्नुभयो। म एक दुईटा व्यवहारिक उदाहरण दिन्छु, अन्यथा नमान्नुहोला। मेरो अनन्य, मेरो आदरणीय दाई हुनुहुन्छ। म कहिलेकाहीँ अलि रिसाउने स्वभावको, तर उहाँलाई अनुहार हेरेपछि रिसै मर्छ, मेरो जस्तो पनि रिस मर्छ, त्यति असल मान्छे। यो 15 दिन विद्यालय किन बन्द गरेको होला, त्यो विद्यार्थीले पनि बुझ्न सकेका छैनन्, अभिभावकले पनि बुझ्न सकेका छैनन् भन्नुभयो मलाई। त्यहाँबाट म सुरु गरेँ। म एउटा अनुरोध गर्न चाहन्छु, श्रम ऐनमा व्यवस्था छ, 8 घन्टा हामीले काम गर्ने, त्यसभित्र बिचमा हामीलाई 1 घन्टा रेस्ट चाहिन्छ। त्यो श्रम ऐनले व्यवस्था गरेको छ। हामी श्रमिक हौँ। अनि मेरो अर्को अनन्य मित्र हुनुहुन्छ हाम्रो गुरुङजी, इन्द्र गुरुङ होइन, के अरे? अनि उहाँको सबभन्दा मलाई रमाइलो के लाग्छ भने टिकटकमा उहाँको श्रीमान श्रीमतीको हेर्दा म एकदम मनदेखि प्रफुल्ल हुन्छु। अनि उहाँले किन यत्रो दिन विद्यार्थीलाई बिदा दिएको भन्नुभयो। तपाईँका श्रीमान श्रीमती अहिले त गफ गर्दै थिएँ, देख्नु भएको थियो होला, तपाईँका श्रीमान श्रीमती कहिले शनिबार आउला र अन्त दुईटा बुढाबुढी टिकटक गरेर रमाइलो माइन्ड फ्रेस गरौँला भन्नु हुने। अनि विद्यार्थीलाई बिहान हतार हतारमा उठाएर अनि त्यहाँबाट मुख धुन नि भ्याइ नभ्याइ लौरो लाएर अनि झोला बोकाएर राति 8 बजेसम्म जोताउने यो चाहिँ नर्सरीदेखि लिएर 10 कक्षा विद्यार्थीलाई उनका लागि इन्टरटेनमेन्ट चाहिँदैन, उनका लागि माइन्डमा फ्रेस हुने मौका चाहिँदैन, त्यो समय होइन। अनि के विद्यार्थी बिहानदेखि बेलुका 10 बजेसम्म गोरुलाई जोता झैँ घोटाएर अनि गुणस्तर आउने, बेला बेला फ्रेस भएर आनन्द लिएर मनोरञ्जनात्मक हिसाबले पारिवारिक घुमघाम यो आवश्यक छैन भनेर मैले उहाँलाई प्रश्न गर्दै थिएँ। अर्को कुरा फेसबुकमा देख्नु भएको छ छैन, शिक्षालाई आएको छ कि छैन परिपत्र आउँदै होला, A to Z कार्यक्रम भन्ने आएको छ सर, आउँदै होला। त्यो A to Z कार्यक्रममा प्रष्ट भाषामा लेखेको छ, तपाईँले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि के के गर्नुपर्छ त्यसको पूर्व तयारीका लागि भनेर। एउटा महिला 2 दिन बिदा भयो, आज माइत जाम है भन्दाखेरि पूर्व तयारी चाहिन्छ। होइन श्रीमान श्रीमतीले जाम्न त पनि हिँड ससुराली भनेर श्रीमतीले भन्दा त्यसका लागि पूर्व तयारी चाहिन्छ। एक वर्ष विद्यार्थीलाई पढाउनका लागि पूर्व तयारी चाहिँदैन कि चाहिँदैन? त्यसका लागि सरसफाइको कुरा होला, त्यहाँ हेर्नु होला सबै, मलाई मुखाखर अहिले कण्ठ भइसकेका छैन, पढ्दा भइहाल्छ। त्यसका लागि स्वास्थ्यको कुरा, हामीले चाहिँ वर्षभरिमा कम सके महिना वर्षको 2 पटक नभए वर्षको 1 पटक स्वास्थ्य परीक्षण गरौँ भन्ने गरिन्छ होइन? कि एक हप्ता विद्यार्थीले बिदा लिएर स्वास्थ्य परीक्षण गर्नु पर्दैन? के एक हप्ता विद्यार्थीले रेस्ट गरेर माइत जान्न त हो, एक वर्ष भ्याइँदै भ्याइँदैन, भनेर छोराछोरी मावली जानु पर्दैन, अनि विद्यालयमा सरसफाइ गर्नु पर्दैन, अनि शिक्षकहरूलाई बीचमा गएर 2 दिनको तालिम दिउँ भन्दा जाति कि शैक्षिक सत्रको पूर्व तयारीमा शिक्षकलाई एउटा ट्रेनिङ राखौँ न, 2 दिनको राम्रो चाहिँ तालिम दिएर अनि शिक्षकले पनि रेस्ट पनि पाउने, तालिम पनि पाउने, अनि त्यसपछि हामी स्मुथली एक वर्ष चाहिँ पढाउन लागौला भन्न पर्दैन। के यो सामान्य कुरा हो? त्यस कारणले मलाई आज मात्रै एकजना बहिनीले, म काठमाडौँ थिएँ, एकदम व्यवहारिक सल्लाह दिएको, यसलाई मलाई फिडब्याक दिनु होला, गलत भए। अनि मान्यजी तपाईँ त दाइ भन्नुभयो उहाँले, मलाई खुसी नै लाग्यो, तपाईँ त चुनाव जितेर गएपछि हाम्रो गाउँमै आउनु भएको छैन भनिरहनुहुन्थ्यो। अनि त्यसपछि म हिजो आएँ, अनि आज बिहान मैले फोन गरेँ, ए बहिनी गाउँमा आइन भन्नुभएको थियो, म आज हिजो बर्घाट आएँ, कहाँ हुनुहुन्छ? अनि तपाईँ गाउँतिर आउनु पर्यो भने मैले, म त दाइ माइत आइछु, ए मलाई बोलाउने गाउँमा आइनस् भन्ने, अनि मैले मजाकै गरेँ। अनि तपाईँ माइत जाने भनेपछि के गर्ने सर, विद्या बाबु नानी बोर्डिङ पढ्छन्, बिहानदेखि साँझसम्म 1 मिनट फुर्सद दिन्नन् सरहरूले, यो 4 दिन फुर्सद भयो बेला मावली जान खोजे के गर्ने त नि दाइ, बरु तपाईँलाई बरु पछि बोलाउँला, अहिले त माइत छोड्नु भएन भन्नुभयो। के यो जरुरी होइन? एकदमै प्रभावकारी रूपमा शिक्षाको गुणस्तर दिनका निमित्त गरिएको पहल गरे के हुँदैन। चैता परीक्षा भयो, असारा रिजल्ट हुन्थ्यो, कापी जाँच्ने कहाँ हो भन्थ्यो, अहिले यहाँ ठाउँको ठाउँ जाँचिया छ, कसले जाँचेको छ सबै थाहा छ। कोही विद्यार्थीको शिक्षकले कहीँ गलत ढङ्गबाट जाँच्यो कि भनेर मुद्दा पर्यो भने कापीको चाहिँ पुनर् चाहिँ चेक हुन्छ र त्यो शिक्षक रेस्पोन्सिबल हुन्छ। अनि प्रभावकारिता हो कि होइन? त्यसकारणले सबै भएको छ भन्ने होइन, 15 दिन के हुन्छ र, तर हुन सुरुवात भएको छ। हामी साथ दिउँ, हामी सहयोग गरौँ। कहीँ कतै निर्णयमा हुन सक्छ, ल्याकिङ हुन सक्छ, कन्फ्युजन हुन सक्छ, त्यसका लागि बुँदागत रूपमा ठोस आधारमा बसेर सल्लाह दिउँ, फिडब्याक दिउँ, पृष्ठपोषण दिउँ, या कि यानि कि सरकारले यो चाहिँ कुरा निर्णय गर्दाखेरि अलिकति कहीँ प्रश्न आयो है, यसलाई अब हामीले निर्णयलाई सच्याएर अगाडि बढ्नुपर्छ र आगामी दिनमा सिन्सियरली हामीले निर्णय गर्नुपर्छ र सरकारवालाहरूको सल्लाह पनि सँगै लिएर जानुपर्छ भन्ने कुरामा सरकार सचेत होस्। त्यसका लागि तपाईँहरूको फिडब्याक र सल्लाहको सधैँ हामी अपेक्षा गर्छौँ, नमन गरेर अपेक्षा गर्छौँ, ठाडो स्वरले होइन, शिर झुकाएर तपाईँहरूको अपेक्षा गर्छौँ। उत्पादकमूलक छैन, गुनासो आएको छ। अब हामी पाठ्यक्रमलाई अस्ति त एउटा मान्यजीले भन्नुभयो, 3 दिन सैद्धान्तिक कोर्स, 4 दिन प्र्याक्टिकल्ली अब फिल्डमा उत्पादनमा लगाउनुपर्छ भन्ने कुरा आयो। ठिक छ, त्यो एउटा सुझाव हो। अब त्यतातिर पनि जानुपर्छ सर। यो विद्यार्थीलाई बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म घोटायौँ वा 1 मिनट मुन्टो हल्लाउन दिएनौँ भनेर गुणस्तर आउँदैन। अनुशासनमा कायम राख्नुपर्छ। तर अनुशासनमा कायम राख्नु भनेको मुन्टो पनि हल्लाउन नदिकन, मुसुक्क हाँस्न पनि नदिकन, ए सर के हो भनेर प्रश्न पनि गर्न नदिकन, सतर्क भएर सुनेर अँ हस् भन्ने विषय होइन। हो कि होइन? What why भन्ने इन्भाइरोमेन्ट बनाउनु। शिक्षाको गुणस्तर भनेको पाठ्यक्रमका सुधारको विषय महत्त्वपूर्ण छँदैछ, त्यसलाई अब पाठ्यपुस्तक सुधार गर्नु जरुरी छ र त्यसको साथसाथै त्यो पाठ्यक्रमले गाइड गरेको नलेज लिनका लागि फ्रेन्डली इन्भाइरोमेन्ट चाहियो क्लासरुममा। कि सुमन सरलाई आउँदा ओहो यो विद्यालयको ओनर आयो भने त म कति ह्याप्पी हुन्थेँ, सुमन सर what why भनेर मुसुक्क हाँसेर भन्न सक्छु मैले, welcome भन्न पाओस् त विद्यार्थीले। सुमन सर आउनुभयो भनेर थरर काँपेर म त अनुशासन बिग्रिन्छ कि मुसुक्क हाँसेँ भनेर भन्ने विषय होइन। गुणस्तर त्यहाँबाट सुरु हुन्छ। मलाई साथीहरूले भन्छन् कहिलेकाहीँ ए प्लस ल्यायो वा कस्तो गुणस्तरीय विद्यालय। नो, त्यो एउटा मापन हो। ए प्लस ल्याउने एउटा मापन पक्कै हो, महत्त्वपूर्ण हो, एक नम्बरको। तर ए प्लस ल्याउँदा बिहानदेखि बेलुकासम्म यसरी घोटेको घोटे घोटेको घोटे गरेर ल्यायो, अथवा साथसाथै क्लासरुम गयो सफा छ, बसाइ व्यवस्थापन राम्रो छ, शिक्षक आए ह्याप्पी हुन्छ, शिक्षकले सबैको आँखामा नजर नुजारेर ए बहिनी के प्रब्लम छ कि, ए भाइ के प्रब्लम छ कि, ए तँलाई केही भन्न मन लागेको छ कि, ए तिमीलाई केही गुनासो छ कि भनेर सहज शिक्षक प्रस्तुत हुन्छ। त्यही अनुसारको विद्यार्थीले पनि ओहो फलानु शिक्षक फलानु महिला शिक्षक आउँदाखेरि त हामी यति ह्याप्पी हुन्छौँ। त्यो खालको क्लासरुमको इन्भाइरोमेन्ट, अभिभावक र शिक्षक बिचको सहसम्बन्ध, शिक्षक र व्यवस्थापन बिचको सहसम्बन्ध। मलाई एक दिन आज छुट्टी।